नमस्ते। तपाईहरुले भोगिरहेको चाहिँ पेटको समस्याहरू, अम्लपित्त मुख्य गरी चाहिँ हाइपर एसिडिटीको कुरा आउँछ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ पेट फुल्ने, पेट दुख्ने, कब्जियतको समस्या र आजभोलि चाहिँ बढ्दै गइरहेको चाहिँ आइबिएस, जसलाई इरिटेबल बावेल सिन्ड्रोम भनेर भनिन्छ, र त्यस्तै गरेर चाहिँ अल्सरेटिभ कोलाइटिस हैन, यिनीहरू चाहिँ विभिन्न समस्याहरूको चाहिँ तपाईहरुले जाँच गर्दा पहिला चाहिँ जस्तो एच पाइलोरी इन्फेक्सनको कुराहरू आउँछ, कीटाणुको कुराहरू, त्यसको औषधि खाइसकेपछि पनि समस्या बल्झिरहने, अल्सरको समस्या समयमा चाहिँ हिल नहुने र विभिन्न कुराहरू चाहिँ खास सुरुवात चाहिँ कसरी हुन्छन् त भन्ने विषयमा चर्चा गरौँ। यी सबैको सुरुवात चाहिँ आयुर्वेदमा मन्दाग्निजन्य रोगहरू अथवा चाहिँ अग्निको चाहिँ डिस्टर्बेन्स भयो र मन्द भयो अथवा त्यसले चाहिँ आफ्नो स्वाभाविक रूपमा चाहिँ काम गर्न पाएन अथवा काम गर्न सकेन भने चाहिँ यी समस्याहरूको सुरुवात हुन पुग्छ। रोगहरू तपाईहरुले अनुभव गरिरहनु भएको हुन्छ, जसलाई रोग लागेको छ, रोग चाहिँ क्रमिक रूपमा चाहिँ क्रमशः बढिरहेको हुन्छ। भनेको एकै फेर तपाईँलाई चाहिँ कोलाइटिसको समस्या आउने हुँदैन, एकैपटकमा तपाईँलाई चाहिँ एसिडिटीको समस्या भत्तै बढेरै दुःख दिने भन्ने हुँदैन हैन। एकैपटकमा तपाईँलाई पेट बेस गरी चाहिँ पेट दुखिरहने समस्या चाहिँ आउँदैन हैन त। सुरु सुरुमा कतिपय जस्तो फुड पोइजनिङहरू विभिन्न केसमा बाहेकका कुरा गरिरहेको छु मैले। र यो समस्या चाहिँ सुरुवात हुँदाखेरि शरीरले केही लक्षणहरू चाहिँ देखाउन सुरु गरेकै हुन्छ। त्यो भनेको चाहिँ सामान्य अपचको समस्या आउन सक्छ, सामान्य चाहिँ खाना भोक नलाग्ने समस्याहरू आउन सक्छ हैन, अरुचिको समस्या, यस्ता यावत कुराहरू, पेट मन्द मन्द दुख्ने, यस्तरी यस्तरी चाहिँ रोगको सुरुवात हुन पुग्छ। त्यसैमाथि चाहिँ अलिअलि अलिअलि गडबड हुँदै गर्दा चाहिँ तपाईँहरूले खाने आहारको चाहिँ त्यसमा फेरि प्रभाव पर्छ। आहार भन्नाले जस्तो पित्तज आहारहरू, पित्तवर्धक खानेकुराहरू खानुभयो भने पोल्ने समस्या, अल्सरको समस्याहरूतिर रोग जान सक्छ। वातवर्धक खानेकुराहरू खाँदाखेरि तपाईँलाई चाहिँ पेट कराउने हैन, आन्त्रकुञ्जनहरू जस्ता यस्ता यस्ता समस्याहरू आउन सक्छन्। र विशेष गरी चाहिँ जुन मन्दाग्नि अजीर्णको उपचार चाहिँ भएन र इन्डाइजेसन हो मुख्य चाहिँ। इन्डाइजेसन भन्नाले के, अग्निबल जब कमजोर हुन्छ, अग्निबल कमजोर भइसकेपछि त्यस अन्तर्गतका रोगहरू लाग्छन्। जस्तो विषम अग्नि हुनसक्छ। विषम अग्नि भन्नाले अग्निको डिस्टर्बेन्स भइरहने, कहिले धेरै खानेकुरा पचिहाल्ने, कहिले खाना नपच्ने, भोक कहिले लाग्ने कहिले लाग्ने, यस्तो खालको अग्निबल घटबड हुने प्रक्रिया सुरु हुने हैन त। त्यस्तै गरेर चाहिँ अर्को हुन्छ तीक्ष्णाग्नि हुन्छ। तीक्ष्णाग्नि भन्नाले ढुङ्गा खाए पनि पच्ने भनेर तपाईँहरू बुझ्नुहुन्छ सामान्य भाषामा भन्दाखेरि। यसरी चाहिँ तीक्ष्ण अग्नि हुनेवाला व्यक्तिहरूले पनि समयमा फेरि खाना खाइँदैन भने त्यसले चाहिँ उत्तरोत्तर धातुको शोषण गर्न पुग्छ हैन, त्यसले पनि समस्या ल्याउँछ। त्यस्तै गरेर मन्दाग्नि भनेको तीक्ष्णाग्निको ठिक विपरीत भनेको केही पनि खानेकुरा नपच्ने, अझै सामान्य भाषामा भन्ने हो भने त खाएको पानी पनि नपच्ने, सामान्य तरकारी नपच्ने, सामान्य खानेकुरा पनि नपच्ने समस्या आउँछ। यसरी चाहिँ यी रोगहरू फेरि उत्तरोत्तर बढ्दै जाँदाखेरि मैले अघि सुरुमै भनेको आइबिएसको कुरा, कोलाइटिसको कुरा, अजीर्णको कुरा, अम्लपित्तको कुरा, यी सबै कुराहरू यसैसँग जोडिएर आउँछ के। र पुरानो कुरा हामीले चाहिँ बिर्सिन्छौँ। रोग लागेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुँदै गर्छ, रोग छिप्पिँदै गर्छ, तपाईँहरू जाँच गर्दै गर्नुहुन्छ, औषधि खाँदै गर्नुहुन्छ, तर रोगको मूल उपचार भनेको अग्निको ट्रिटमेन्ट भएको हुँदैन। जबसम्म अग्निको ट्रिटमेन्ट हुँदैन, जबसम्म जुन डाइजेस्टिभ फायरको चाहिँ त्यसलाई सम्यक रूपमा हैन त सम अवस्थामा डाइजेस्टिभ फायरलाई चाहिँ राख्ने क्रिया हामी गर्दैनौँ, तबसम्म यस्ता रोगबाट चाहिँ हामीले मुक्ति पाउन सक्दैनौँ। हस् त, धन्यवाद।